म 11 वर्षको हुँदादेखि नै त्यो ढुङ्गाहरू कुँदेर मूर्ति बनाउन सुरु गरेको हो। म मेरो देशलाई एउटा यस्तो उपहार चढाउन सकौँ जसमा मेरो देशले म प्रति गर्व गर्न सकोस्, गर्व गरोस्। यो चाहिँ 65 फुट अग्लो एउटा बुद्धको मूर्ति सबभन्दा ठुलो छ। झिलमा फुलौँ हिलोमा फुलौँ उस्तै मेरो रङ्ग, झिलमा फुलौँ हिलोमा फुलौँ उस्तै मेरो रङ्ग। आफन्तको नजरमा हाँसिदिनै पर्यो, गाउँ बस्तीका मेलाहरूमा नाचिदिनै पर्यो। आफन्तको नजरमा हाँसिदिनै पर्यो, गाउँ बस्तीका मेलाहरूमा नाचिदिनै पर्यो। बाँड्नु पर्ला खुसीहरू साँचिदिनै पर्यो, संसार फेरि एक्लै होला बाँचिदिनै पर्यो।
नमस्ते अनि स्वागत छ तपाईँलाई PNP खबर.com मा।
नमस्कार, धन्यवाद।
तपाईँको छोटो परिचय दिनुहोस् न।
म मञ्जुल मितेरी, जन्मस्थान मिक्लाजुङ, मोरङको मिक्लाजुङ र अहिले उर्लाबारीमा कार्यरत छु, कर्मशील छु र विशेष गरी म मूर्तिकार। जापानको कुमामोतोमा विश्वकै सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति निर्माणको नेतृत्वकर्ता।
विश्वकै सबभन्दा अग्लो र ठुलो गौतम बुद्धको ढुङ्गाको मूर्ति बनाउँदै हुनुहुन्छ तपाईँ आफ्नो नेतृत्वमा है, कस्तो फिल भइरहेछ?
वास्तवमा यो नेपाली ललितकलाको इतिहासमा अरनिको पश्चात दोस्रो अवसर हो नेपाली ललितकला कर्मीहरूलाई विदेशमा गएर विदेशी भूमिमा नेपाली ललितकलाको महिमालाई त्यहाँसम्म पुर्याउने एउटा अवसर हो। र म सहित अन्य 3जना नेपाली मूर्तिकार साथीहरू त्यहाँ हामी काम गरिरहेको छौँ र सम्पूर्ण जिम्मा हाम्रै छ त्यो बनाइसक्नुको लागि। र यो चाहिँ हाम्रो व्यक्तिगत अवसर मात्र नभएर तमाम नेपाली र नेपाली ललितकला कर्मीहरूको एउटा अवसर सम्झेर हामी काम गरिरहेको छौँ र काम गर्दै गर्दाखेरि हामीलाई गौरव महसुस भइरहेको छ।
यो यत्रो ठुलो अवसर चाहिँ तपाईँलाई कसरी प्राप्त भयो?
जापान जानुभन्दा अगाडि पनि हामी विगत 18-20 वर्ष अगाडिदेखि मोफसलमै यहीँ नेपालमै मूर्तिकलालाई व्यावसायिक रूपमा अँगालेर काम गरिरहेका थियौँ र हाम्रो काम इन्टरनेट मार्फत अन्य विभिन्न माध्यम मार्फत उहाँहरूले देखेपछि त्यहाँको मूर्ति निर्माण प्रतिष्ठानले हामीलाई अफर गर्यो र हामी त्यहाँ गयौँ।
भनेपछि इन्टरनेटको थ्रुबाट नै तपाईँको कामको त्यहाँसम्म प्रचार भयो।
हजुर हजुर।
मूर्तिकला चाहिँ कसरी सिक्नुभयो?
मैले मेरो मूर्तिकलाको सुरुवात भनेको म 11 वर्षको उमेर हुँदादेखिको हो। त्यतिखेर अरनिकोको जीवनी पढ्नु पर्थ्यो हामीले पाठ्यपुस्तकमा र त्यो पाठ्यपुस्तकमा अरनिको जीवनीमा चाहिँ अब अरनिकोले चीन तिब्बतमा आफ्नो नेपाली वास्तुकला ललितकलाको महिमा पुर्याउनु भएको थियो भन्ने एउटा जुन जीवनी छ त्यसैबाट प्रेरित भएर मैले तत्कालै म 11 वर्षको हुँदादेखि नै त्यो ढुङ्गाहरू कुँदेर मूर्ति बनाउन सुरु गरेको हो।
भनेपछि 11 वर्षको उमेरमा तपाईँले अरनिकोबाटै प्रेरित भएर चाहिँ मूर्ति बनाउन सिक्नुभयो। जस्तो हाम्रो नेपालमा चाहिँ के हुन्छ भने धेरै जस्तो चाहिँ जस्तो बाउ आमाले चाहिँ मूर्ति बनाउने होइन, बाजे पुर्खादेखि चाहिँ त्यो काम गर्दै आएपछि छोरा नातिहरूले पनि त्यही काम गर्ने चलन छ। तपाईँको चाहिँ के थियो, घर परिवारमा कोही हुनुहुन्थ्यो जसले चाहिँ यसरी मूर्ति कुद्नुहुन्थ्यो?
मेरो बुवा एक साधारण किसान हुनुहुन्छ। सिकर्मीको काम, काठका फर्निचर, काठका कुर्सी टेबलहरू बनाउने काम चाहिँ गर्नुहुन्थ्यो। हजुरबुवा पनि कलामा केही गुण भएको भन्ने चाहिँ मैले सुने, तर उहाँले बनाउनु भएको कलाहरू देख्न पाइएन। र मेरो सन्तानमा अथवा मेरो खानदानीमा सुरुवाती नै मै परेँ।
भनेपछि तपाईँको खानदानमा सुरुवातकै मूर्तिकार तपाईँ मात्रै हुनुहुन्छ?
हजुर।
जस्तो कतिको गाह्रो भयो तपाईँलाई सुरुवाती दिनहरूमा यो मूर्तिकला सिक्नको लागि?
परिश्रम पक्कै पनि अब ढुङ्गा हो, ढुङ्गाको मूर्ति बनाउने गर्छु, यसमा अलिकति जटिलता छँदैछ होइन, तर पनि धेरैभन्दा धेरै चाहिँ यसमा एउटा उमङ्ग उत्साहले भरिपूर्ण मेरो यो सिकाइरह्यो मूर्तिकला। 11 वर्षको उमेरदेखि मैले सुरु गरेँ। त्यतिखेर चाहिँ अब गाउँ समाजका छिमेकीहरूले पनि मलाई धेरै हौसला दिने होइन, अनि त्यो हौसलाले पनि म पुलकित हुँदै, म उत्साहित हुँदै काम गर्दै जाँदाखेरि त्यतिखेरको कठिनता जुन थियो, अब म एउटा फुच्चे मूर्तिकारमा धैर्यताको कमी पनि थियो होला, तर पनि बुवा आमाको स्नेह र उहाँहरूको प्रेरणा, गाउँ समाजको प्रेरणाले र मभित्र मूर्तिकलाप्रतिको एउटा गहिरो अभिरुचि पनि थियो। त्यस कारणले पनि यसलाई मैले एउटा उमङ्गले भरिपूर्ण नै छ यात्रा अहिलेसम्म।
अहिले पनि उमङ्गले भरिपूर्ण छ र त्यति बेला पनि उमङ्गले तपाईँले सिक्नुभयो है। पहिलो मूर्ति के को बनाउनु भएको थियो याद छ?
धेरै पहिले, अब मसँग सङ्ग्रहित त छैन, तर पनि एउटा सानो मानिसको चेहराको आकृति बनाएको थिएँ र त्यस पछाडि त्यस्तै क्रमहरू बढ्दै गयो। साना साना मूर्तिहरू बनाउँदै जाँदै गर्दाखेरि अलिक पछि पछि चाहिँ जब मेरो हातमा अलिकति शक्ति, मतलब ठुल्ठुला ढुङ्गाहरू फुटाउन सक्ने क्षमताहरू आउँदै गएपछि अलिक ठुला ठुला मूर्तिहरू बनाएँ, साना साना मूर्तिहरू नै बनाएँ सुरुमा।
के लाग्छ तपाईँलाई यो मूर्तिकला, अझ भनौँ अरू अरू किसिमका पनि ललित कलाहरू होइन, गड गिफ्ट हुन् कि प्रयासले गर्न सकिन्छ, सिक्न सकिन्छ प्रयासले?
कला प्रतिभा प्रत्येक मानिसमा प्रचुर मात्रामा हुन्छ, खोज्नु पर्यो होइन। मसँग पनि छ, तपाईँसँग पनि छ। मूर्तिकला नै, चित्रकला नै नभए पनि अरू अरू धेरै प्रतिभाहरू हुन सक्छन् र मैले पनि अलि सानैदेखि नै बनाउन सुरु गरेँ। 50% त गड गिफ्ट नै हुनुपर्छ होला जस्तो लाग्छ र अरू 50% अभिरुचि अनि साधना त्यसमा हुन जरुरी छ।
अझै मूर्तिकै कुरा गरौँ। तपाईँले राज्यलाई 1000 विश्वप्रसिद्ध व्यक्तिहरूको मूर्ति प्रदान गर्ने भनेर घोषणा पनि गर्नुभएको छ। यो योजना कसरी सुरुवात भयो र अहिले कुन चरणमा छ?
मैले जबदेखि मूर्तिकला सुरु गरेँ सानै उमेरदेखि नै, जब ममा राष्ट्रप्रेमको एउटा चेतना भावना मभित्र अनुभूत हुन थाल्यो, त्यतिखेरदेखि नै म सोचिरहन्थेँ कि म मेरो देशलाई एउटा यस्तो उपहार चढाउन सकौँ जसमा मेरो देशले म प्रति गर्व गर्न सकोस्, गर्व गरोस्। र मसँग यही मूर्तिकला छ र यही मूर्तिकला मार्फत मैले 1000जना विश्वप्रसिद्ध व्यक्तित्वका शालिगहरू बनाएर राष्ट्रलाई उपहार दिने जुन एउटा प्रण गरेँ र मैले यो देशप्रतिको मेरो एउटा सानो प्रेमको उदाहरणस्वरूप मैले यो लक्ष्य लिएको हो र अहिले त्यसैमा निरन्तर लागिरहेको छु, बनाइरहेको छु।
अहिले तपाईँले जस्तो हामीलाई भन्नुभयो कि 150वटा मूर्ति चाहिँ प्रदान गरिसक्नु भएको छ होइन, यो कहिलेसम्ममा तपाईँको यो योजना सम्पन्न होला जस्तो लाग्छ?
मैले आजभन्दा 10 वर्ष अगाडि यो प्रणलाई सबै जनमानसमा प्रण गरेको थिएँ, अबको 10 वर्षभित्रमा 1000 मूर्ति बनाइसकेर राष्ट्रलाई उपहार दिन्छु भनेर। तर बनाउँदै जाँदाखेरि मूर्ति ढुङ्गालाई खोलादेखि ल्याएर बनायो दियो त्यो मात्रै होइन रहेछ, त्यसलाई संरक्षण गर्ने ठाउँको अभाव पनि मैले झेल्नु पर्यो, बनाउने ढुङ्गाको अभाव झेल्नु पर्यो। यी अभावहरूलाई झेल्दा झेल्दै मैले 150वटा मूर्तिहरू बनाइसकेको छु र अन्य मूर्तिहरू अहिले निरन्तर बनिने क्रम जारी छ। म मात्रै नभएर
जस्तो यसमा राज्यको लगानी हुनेछ या छैन, यो तपाईँको व्यक्तिगत लगानी मात्रै हो?
मैले राज्यलाई उपहार दिने भनेर मेरो नितान्त व्यक्तिगत उद्देश्य हो, लक्ष्य हो, इच्छा हो र राज्यको लगानी यसमा जरुरत होला बिस्तारै संरक्षण गर्नको लागि। अब ढुङ्गाको अभाव छ, ढुङ्गा उपलब्ध गराउनको लागि, तर यसमा चाहिँ बाध्यता चाहिँ म राज्यले गर्नै पर्छ सहयोग भनेर चाहिँ भन्दिनँ। तथापि सहयोगहरू मलाई भइरहेको छ विभिन्न सङ्घ संस्था व्यक्ति विशेषहरूबाट।
हामी तपाईँको यो योजनालाई पनि सफलताको शुभकामना दिन चाहन्छौँ। जापानको बुद्धको मूर्ति चाहिँ कहिलेसम्ममा सम्पन्न हुन्छ, निर्माण सम्पन्न हुन्छ?
हामी 2016बाट गएर बनाइरहेका छौँ, 2 वर्ष भयो। लगभग 45% कामहरू हामीले सकेका छौँ। यो चाहिँ 65 फुट अग्लो एउटा बुद्धको मूर्ति सबभन्दा ठुलो छ। 45 फुटे दुईवटा मूर्तिहरू र 30 फुटका 4वटा मूर्तिहरू, जम्मा 7वटा मूर्तिहरू एउटै पहरामा हामी निर्माण गरिरहेका छौँ 4जना नेपाली मूर्तिकारहरूले, जसमा म मञ्जुल मितेरी नेतृत्वकर्ता, सानुभाइ विश्वकर्मा, रामचन्द्र पण्डित र गणेश राई, हामी 4जना मूर्तिकारले बनाइरहेका छौँ र अबको 4 वर्षभित्रमा हामीले त्यो मूर्ति कम्प्लिट गरिसक्छौँ।
जस्तो 45% काम चाहिँ तपाईँले सकिसक्यो भन्नुभयो है, अहिलेसम्मको फिडब्याक चाहिँ कस्तो छ?
अहिलेसम्म यो एउटा ऐतिहासिक काम भइरहेको छ। हामीले जे जति जहाँ जहाँ हामीले पुर्याउन सकेका छौँ यो खबर, विशेष गरी नेपाली समुदाय नेपालमै र विदेशमा रहेका नेपालीहरूले पनि हामीलाई भारी हौसला दिइराख्नु भएको छ र जापानमै पनि यत्रो ठुलो एउटा ऐतिहासिक मूर्ति बन्दैछ। जापान सरकारले विश्व सम्पदा सूचीमा राख्ने प्रयास गरिरहेको छ र यत्रो ठुलो मूर्ति बनाइरहँदाखेरि पक्कै पनि हामीले हाम्रो लागि मात्रै होइन, नेपाली ललित कलाको लागि एउटा काम गरिरहेको छौँ भन्ने महसुस भइरहेको छ।
मूर्तिको सँगसँगै तपाईँ गीत सङ्गीतको पनि पारखी हुनुहुँदो रहेछ है।
हजुर, मूर्तिकला चित्रकला मात्रै होइन, साहित्य र सङ्गीत पनि अब एउटै हृदय तलबाट सिर्जित सिर्जना हो। त्यसैले यसमा पनि अलिकति रुचि छ, लोभ छ।
तपाईँको भर्खरै एउटा गीत रिलिज भएको पनि हामीले जानकारी पायौँ, जसको लागि चाहिँ एकदमै चर्चित गायक अशोक दर्जीले गाउनुभएको छ है। त्यो गीत थोरै गुनगुनाइदिन सक्नुहुन्छ?
अशोक दर्जीलाई मैले पहिलोचोटि हाम्रो युवा नेपाल उर्लारी फोकस टिभीका भाइहरू किशोर श्रेष्ठ, विवेक इङमाङ भाइहरूले चाहिँ पहिलोचोटि मिडियामा ल्याउँदाखेरि उहाँहरूको प्रस्ताव अनुसार मैले एउटा गीत भाइको लागि तयार गरेको थिएँ र त्यो रिलिज पनि भयो र त्यो थोरै अंश। झिलमा फुलौँ हिलोमा फुलौँ उस्तै मेरो रङ्ग, झिलमा फुलौँ हिलोमा फुलौँ उस्तै मेरो रङ्ग, जहाँ फुले पनि कमलको फुल हुँ, छर्न चाहन्छु सुगन्ध, म छर्न चाहन्छु सुगन्ध। धन्यवाद।
मूर्तिकलाको साथसाथै गीत पनि यति मिठो गाउनु हुँदो रहेछ है, साथसाथै सङ्गीत पनि तपाईँको आफ्नै छ, शब्द पनि आफ्नै हो है यो?
हजुर, शब्द सङ्गीत आफ्नै।
यो सङ्गीतको यात्रा चाहिँ कहाँबाट सुरु भएको थियो?
मूर्ति बनाउँदै गर्दाखेरि मलाई अलिकति सजिलो चाहिँ एउटा मेरो अनुभव, मूर्ति दिनभरि छिनो मार्तोल र ढुङ्गासँग खेल्दा खेल्दै दिमाग अलिकति स्वतन्त्रै हुन्छ, मतलब अरूतिर नभए पनि गीत सङ्गीत र साहित्यतिर गुनगुनाउन फुर्सद हुन्छ र कहिलेकाहीँ आफ्नै सिर्जना गरौँ भनेर गुनगुनाइन्छ, गीतहरू बुनिन्छ, कथाहरू बुनिन्छ, त्यतिखेर यो सिर्जना हुन्छ।
पछिल्ला केही गीतहरू आउने क्रममा छन् कि?
अशोक दर्जीको झिलोमा फुलौँ पश्चात मेरो मुटु नामक गीत बजारमा आयो, राजपाल राईले गाउनुभएको मेरो आफ्नै शब्द सङ्गीतमा। त्यसमा पनि राम्रो फिडब्याक आइरहेको छ, धेरैजनाले मन पराइदिनु भएको छ, लाखौँ दर्शक पाएको छ। र त्यस पछाडि चाहिँ शिव परियारज्यूले गाउनुभएको अर्को गीत रिलिजको सङ्घारमा छ। गीत सङ्गीत मेरो आफ्नै छ।
रिलिज नभएको गीत शिव परियारले गाउनुभएको त्यो गीतलाई चाहिँ थोरै गुनगुनाइदिनुहोस् न।
हस्, म कोसिस गर्छु। यतै कतै बास बस्ने भए, जिन्दगीको टहरो बनाउने भए, यतै कतै बास बस्ने भए, जिन्दगीको टहरो बनाउने भए, तिम्रो दिलको अलिकति ठाउँ देऊ, तिम्रो बस्ती नजिकैको गाउँ देऊ, यतै कतै बास बस्ने भए, जिन्दगीको टहरो बनाउने भए।
कति मिठो शब्द सङ्गीत छ है। तपाईँ साहित्यको पनि पारखी मान्छे, कथा कविताहरू पनि लेख्नुहुन्छ।
साहित्यमा पनि थोरै रुचि छ, लोभ छ।
तपाईँले अघि हामीले अफ भोइसमा भन्नुभएको थियो कि एउटा कविता सुनाउँछु भनेर, हाम्रो प्रिय दर्शकहरूलाई एउटा कविता सुनाइदिनुहुन्छ कि?
साहित्यप्रति पनि अलिकति रुचि नै छ, लोभ छ। 2072 सालमा अर्काको देश नामक कथा सङ्ग्रह पनि रिलिज गरिएको छ, म आफूले लेखेको कथाहरू। र अहिले चाहिँ तपाईँहरू समक्ष मेरा कविता केही हरफहरू। आफन्तको नजरमा हाँसिदिनै पर्यो, गाउँ बस्तीका मेलाहरूमा नाचिदिनै पर्यो। आफन्तको नजरमा हाँसिदिनै पर्यो, गाउँ बस्तीका मेलाहरूमा नाचिदिनै पर्यो। बाँड्नु पर्ला खुसीहरू साँचिदिनै पर्यो, संसार फेरि एक्लै होला बाँचिदिनै पर्यो।
पोहोर साल साथीसँग खुसी काटेको थिएँ, पोहोर साल साथीसँग खुसी काटेको थिएँ, यसपालि त जे गरे नि फिर्ता गर्नै पर्ला। आफ्नाहरूले केही खुसी पैँचो मागिरहेछन्, सापटी नै पाए पनि खोजिदिनै पर्ला, सापटी नै पाए पनि खोजिदिनै पर्ला। धन्यवाद।
साह्रै मिठो कविता है। मञ्जुल मितेरी, यो नाममा पनि कता कता साहित्य मिसिएको छ जस्तो लाग्यो नि।
मञ्जुल त मेरो न्वारनमै राखिदिनु भएको बुवा आमाले नाम हो, मञ्जुल बराइली। म बराइली हो। तर अलिकति गीत सङ्गीत साहित्यमा रुचि लाग्ने भएपछि धेरै पहिले नै बालककालमा स्कुले लाइफमै मैले आफ्नो परिभाषा दिने एउटा उपनाम राखौँ भन्ने एउटा लहर थियो र मैले पनि सबैसँग मित्रवत व्यवहार गर्न पाएँ भन्ने एउटा म आफूलाई त्यस्तो लाग्थ्यो र मैले मञ्जुलसँग मितेरी गाँसिदिएँ र मञ्जुल मितेरी अहिलेसम्म मञ्जुल मितेरी नै छु र यथार्थमा म मञ्जुल बराइली हो।
ओके, तपाईँको नामले पनि तपाईँको व्यवहारले पनि यो मितेरी शब्दलाई चाहिँ एकदमै म्याच गरेको छ है। तपाईँको जुन यो साहित्यको यात्रा चाहिँ अहिले कुन चरणमा पुगिरहेछ?
साहित्य म सिकारु नै हो, अभिरुचि छ। म प्रखर साहित्यकार, स्थापित साहित्यकार त होइन।
कथा सङ्ग्रह एउटा प्रकाशित पनि गर्नुभएको छ, कथा सङ्ग्रहको नाम भनिदिनुहोस्।
कथा सङ्ग्रह 2071 सालमा, 2072 सालमा अर्काको देशमा कथा सङ्ग्रह प्रकाशित गरेको छु र अहिले चाहिँ हालसाल चाहिँ कविताको लागि, कविता सङ्ग्रहको लागि म काम गरिरहेको छु, कविताहरू लेखिरहेको छु।
तपाईँलाई साहित्यप्रतिको रुचि र तपाईँको साहित्यप्रतिको यात्राको लागि पनि हामी अग्रिम शुभकामना दिन्छौँ।
धन्यवाद।
ओके, अन्तिममा जाँदा जाँदै तपाईँको फेरि आफ्नै शब्द सङ्गीतमा एउटा छोटो मिठो गीत सुनाइदिनुहोस् न।
मैले अघि पनि उल्लेख गरेका थिएँ, मेरो राजेश पायल राईज्यूले गाउनुभएको एउटा गीत धेरै दर्शकहरूले मन पराइदिनु भएको छ मेरो शब्द सङ्गीतमा। त्यो गीत म थोरै गुनगुनाउँछु। मेरो मुटुको ढुकढुकीमा तिमी मायाकी मूल हौ, तिमी मायाकी मूल हौ। मेरो मनको फुलबारीमा तिमी फुलकी फुल हौ, तिमी फुलकी फुल हौ। तिम्रो मुहारको एक झल्को पाउँदा कति पीडा त्यसै बिलाउँछन् हो, तिम्रो मुस्कानको जादुले होला उमङ्गको मुना पलाउँछन्। चाहले हो कि निगाहले हो कि, चाहले हो कि निगाहले हो कि, तिमी पूर्णिमा कि जुन हौ, तिमी मायाकी मूल हौ, तिमी मायाकी मूल हौ। धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि यो मिठो गीतको लागि। अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरू जसले तपाईँलाई देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म जापानदेखि केही समय आएको यो मौकामा मेरो जापानमा जुन कामहरू भइरहेको छ, नेपालमा जुन कामहरू मैले गरिरहेको छु, जनमानससम्म समस्त नेपालीहरू समक्ष पुर्याउनको लागि जुन अवसर दिनुभयो यहाँसम्म आइदिएर, त्यसको लागि pnpkhabar.com प्रति म धेरै आभारी छु। र अन्य सम्पूर्ण महानुभावहरू र तपाईँहरू जसले मलाई हौसला दिइरहनु भएको छ त्यसप्रति म धेरै नै धन्यवादी छु। धन्यवाद।
हस्, तपाईँलाई समयको लागि धन्यवाद।
धन्यवाद।